आशिष त काम पाएर होइन गाइस, तपाईँहरूलाई एउटा शुभ न्युज चाहिँ सुनाउनु बिर्सेछु। आशिष नयाँ बाइक किनेको नि सुस्मिता।
काम पाएर किनेको नयाँ बाइक
ए आशिषले काम पाएर नयाँ बाइक किनेको, अब बेसी लागेन अरे, 50,000 जस्तो मात्रै लागेको छ अरे। ए 50,000 अरे है, 50 लाख 5 लाख हो।
5000 हो, 5000मा किनिरहेको।
कहाँ गाइस, जस्तै खाएको भिडियो हालेको थियो नि, कत्रो भात खाएको बहिनी, मान्छे त सानो छ त, कोकोला कत्रो खाएको।
होइन हो, छक्कै पऱ्यो फेरि त्यो तिम्रो कोकोला खाने यत्रो रहेछ नि त त्यो।
सेरे म
सेरे हेर्दा फेरि तिमी सासै नफेरि सक्थ्यौ नि त एकै तालमा।
इन्सल्ट हो कि यो चाहिँ मेरो बढी बढाइ हो यति।
होइन होइन, यो ट्यालेन्ट हो।
Hello Shivani everyone, welcome back to my channel. Thank you so much for watching. अनि यसरी भिडियो नगरेको धेरै भयो, त्यो भएर चाहिँ आज फेरि पनि कलेज जाँदै गरेको। प्रेजेन्टेसन हिजो एउटा सकेँ, आज एउटा छ। अन्त आज पनि कलेज युनिभर्सिटी जाँदै गरेको। अहिले चाहिँ 12 बजिसकेको छ, 1 बजीदेखि क्लास हो। म चाहिँ निस्केँ, सुस्मिता पनि अब झर्छु भन्दै थियो। अन्त चाहिँ आज पनि सिम्पल त्यही युनिभर्सिटीको भ्लग गर्दैछु त, तपाईँहरू हेरेर इन्जोय गर्नुहोस्, मन पराउनुहोस्। ए भाउजू, हजुर जय मसी, कलेज जाँदै गरेको, कहाँ जानुभएको? कहाँबाट आउनु भएको? तपाईँहरू यहाँ बस्नुहुन्छ माथि सर्नुभयो? ए साँच्ची बिर्सेछु म। हेलो हेलो गर्नु नि, भिडियो गर्दै थिएँ ठिकै। भाउजू भेटेँ। हेलो आर्कस, मै कहाँ बजार जानुभएको? हुन्छ भाउजू, जाँदै गर्छु ल, ढिलो भयो हुन्छ। एनिवेज गाइज, अनि मैले चाहिँ वीरेन दाको भाउजू भेटेँ, त्यही भएर गफ गरेँ भाउजूसँग अलिकति। अब यहाँबाट निस्किन्छु। अन्त आज जे हुन्छ त्यही भ्लग, ऱ्यान्डम भ्लग। युनिभर्सिटीमा के के हुन्छ आज। है यो बाटो नहिँडे पनि के भएछ, ए यत्रो उठाइसकेछ यहाँ। सेन्ट्रल पार्क आइपुगेँ है। आज दिन ठिक्कैको भइरहेको छ हौ, घाम पनि लागेको छैन। ए उफ, तर दिन यस्तो भए पनि अलिक उयो कस्तो खालके भन्नु त, गरम टाइपको हुन्छ नि, त्यस्तो टाइपको भइरहेको छ। साथीहरू मलाई त सबैभन्दा तपाईँलाई जहिले भन्छु नि है, यहाँदेखि चाहिँ त्यो पर जोरथाङ गोलाइसम्म पुग्नु चाहिँ सबैभन्दा साह्रो मेरो लागि चाहिँ। गाडी हिँड्छ जस्तै धुलो उठ्छ होइन, कि त्यहाँसम्म गाडीले पनि लगिदिँदैन पो त, रोक्दा पनि साह्रो छ मलाई। ए आन्टी हेलो, ठिकै हुनुहुन्छ?
हजुर एकदम।
आशिषको मम्मी है?
हजुर आशिष मम्मी हो त।
ए कति उयसमा आशिष तपाईँलाई दुईतिर मात्रै देखेको नि, आशिषको आउनु भएको थियो?
ए हजुर, आशिषमा होइन, म पनि साथी कि।
ए हजुर, अलिकति भिडियो गरौँ।
हुन्छ हुन्छ।
मैले आन्टी भेटेँ है, आशिषको मम्मी, आशिष हे मम्मी भेटिहालेँ। अनि खुसी लाग्यो आन्टी तपाईँलाई भेटेर, फोटोतिर मात्रै देखेको नि, कस्तो राम्रो हुनुहुँदो रहेछ। हुन्छ Aunty, गएको ल हुन्छ।
Thank you.
उहाँ चाहिँ अहिले आशिषको मम्मी हुनुहुन्छ, कस्तो राम्री है, लेप्चा हुनुहुँदो रहेछ नि। आशिष त्यो राम्रो भेटेको थिएँ मैले होइन। अन्त कोही कोही बेला नि म यसरी भिडियोहरू गरेर जाँदै गर्दा नि के केहरू अब दामी दामी कुराहरू भेट्छ। अस्ति पनि मैले के एकजना भाइ, सानो भाइ भेटाएको थिएँ यही बाटोमा, अहिले आशिषको मम्मी। यसरी भिडियोहरू गर्दै सरम चाहिँ गर्नु हुँदैन, गर्दै गर्दै जानुपर्छ, यत्तिको हुनुपर्छ साथीहरू। कलेज जाँदै गरेको अहिले हेरौँ अब पर पुगेर गाडी रोकेको भ्लग फेरि देखाउँछ है त ल। साथीहरू यहाँ हेर्नुहोस् त, धुलो उडेको तपाईँहरूले देख्नु हुँदैन होला, यहाँ हेर्नुहोस् अब यो तेर्सो चाहिँ देख्नुभयो, नुहाएर आएको होइन अहिले बिहान मात्रै, अब कस्तो चाहिँ हुन्छ हालत। अहिले यस्तो धुलोमा जाँदै थिएँ कि एउटा गाडीबाट बिग फ्यान हुनु भन्नुभयो क्या। बिग फ्यानको हालत अलिक माया लाग्दै भइरहेको छ अहिले धुलो गाडीमा। फेरि पनि यो जग्गा आइपुगेँ होइन, यहाँबाट देख्दा त जहिले ऊ तल जानु मनपर्छ उडेर हुन्छ नि, त्यहाँ पुग्नुपर्ने है, कस्तो हरेस। अब चाहिँ म गोलाइ पनि आइपुग्न आँटेँ। अस्ति सोध्नु हुँदै थियो नि त्यो गोलाइ चाहिँ तिमीहरूको साथीको नाममा राखेको भन्नुहुँदै थियो होइन। हजुर त्यो गोलाइको नाम चाहिँ मलाई पनि थाहा छैन, जोरथाङ गोलाइ के भन्छ होइन, अब भन्छ जस्तो लाग्यो। तर हामी चाहिँ अब आशिष गोलाइ भन्छ, किनभने आशिष चाहिँ त्यहाँ बस्छ, अनि त्यहाँ हामीलाई जहिले पनि युनिभर्सिटी जाँदा वेट गर्थ्यो नि त, त्यो भएर चाहिँ हामीले चाहिँ आशिष गोलाइ राखिदिएको। अन्त आशिष गोलाइ नै हुन्छ अहिले चाहिँ, अब हामी चाहिँ आशिष गोलाइ भनेरै चिन्छ। अन्त त्यस्तै छ, जाँदैछु। सुस्मितालाई वेट गर्नुपर्छ जस्तो लाग्दैछ, किनभने अलिकति ढिलो नै छ हो, भर्खर लुगा फेरेर निस्किन आँट्यो भन्दै थियो, यसको टाइम लाग्छ होला, पर गएर वेट गर्छु है त ल। ए अन्त नि एउटा कुरा भन्ने बिर्सेछु नि अब होइन, अहिले चाहिँ बेसी भिडियो गरेर मान्छेहरूले धेरै चिन्नुहुन्छ नि त, स्पेसली नाम्चीतिर। अन्त कतिजना बाटोमा भेट्दा मान्छे हाँस्नुहुन्छ होइन, क्या खुसी लाग्छ। अन्त चाहिँ हिजो पनि होइन एकजना दाले एकजना दाजुले सर्भिस गाडी नै थियो, सवारी त्यस्तै के थियो गाडी पनि, उहाँले पुऱ्याइदिनु भएको थियो होइन। अन्त तल अल्पाइनसम्म नै अफ ए त्यहाँ कलेजकै छेउमासम्म नै भित्रैसम्म नै लगिदिनु भएन बिचरा। अन्त पैसा दिँदा पनि थाप्नु भएन। अन्त thank you तपाईँलाई। उहाँले भन्नुहुँदै थियो कि उहाँले चाहिँ मेरो डेली भिडियोहरू हेर्नुहुन्छ। अन्त मैले सोधेँ नि त, पैसा थाप्नु मानेन होइन। अन्त चाहिँ मैले सोधेँ तपाईँ मेरो भिडियो हेर्नुहुन्छ भनेको कि हजुर हेर्छु म जहिले पनि भन्नुभयो होइन। क्या खुसी लाग्यो। Thank you तपाईँलाई, आफ्नो छोरी आफ्नो बहिनी है दिदी बहिनी सोचेर यसरी लगिदिनु भयो, धेरै धेरै धन्यवाद। अन्त त्यही हो, आशिष गोलाई पनि आइपुगेँ म। यहाँ चाहिँ हाम्रो आशिष गोलाई, ए आशिष चाहिँ ऊ पर बस्छ। उफ, अब चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ पर्खिनु पर्छ। ऊ एकैछिन ल कवि, यहाँ म्याडम आउँदैछ कि अलिकति भिडियो गरिदिउँ भनेर नि, ढिलो म्याडम छ कि नकचरी, आज भिडियो गर्दै गर्दै गएको नि त।
ओ ए राम्रो
welcome ma'am, के हो आज त म्याम त राम्रै भएर आउँदैछ त हौ। अन्त
म त यस्तो तिम्रो ओह्रालो जाँदैछौ।
रोक्न रोक्न यो गाडी। ए अब चाहिँ यो पनि आइपुग्यो। म चाहिँ नानासँग फोनमा बोल्दै थिएँ, मेरो माइली नानासँग होइन। माइली नाना एकैछिन ल, हो माइली नाना हेलो भनिदिनु नि मेरो भ्लगमा। मेरो माइली नानासँग बोल्दै थिएँ, ठिकै यो पनि आइपुग्यो। अब नाना राख्छु ल, अहिले भरे फोन बात मारौँ न, गाडी पर्खेर जाने नि अहिले लि। अन्त ल अहिले भरे बात मारौँ ल। ठिकै यो पनि आइपुग्यो। ओइ आशिषले फोन गर्दैछ ल, किन गरेको बोल्दा। यो चाहिँ अलिक ढिलो ढिलो आयो हो, 1 बजीको क्लास कति बजिसक्यो यहीँ नै बजिसक्यो। ए मेरो घरैमा त 9 मात्रै बजिरहेको छ।
यस्तो घडीहरू किन लगाएको? नक्कल पार्नुको लागि?
टाइम नमिलेर हौ टाइम
हेलो आशिष गोलाई, आशिष गोलाई
ए होइन, तिमीलाई उयो ल्याइदिउँ भनेर सोचेको थिएँ नि त म कि
के?
त्यहाँबाट टिपेर कि झन् सानो सानै रहेछ हौ, के गर्नु?
ल्याइदिएन, एक दुईवटा चाहिँ चाखौँ न।
के एक्लै छु भन्दा पनि के पो छ ल्याइदिनु।
अँ ल्याइदिएन, सुन्न ओए, thank you big fan भन्दैछ। होइन मलाई गाडीमा बिग फ्यान भन्दैछ है केटाहरूले, अब thank you भनिदिएको नि।
खतरा छ त सेलिब्रेटीहरू।
सुन्न
कहिले ल्याइदिन्छ आँप?
आशिष, तेरो मम्मी भेटाएको थिएँ मैले
कत्रो बोलेको हौ।
आउनु भएको छ नि त।
अघि, मैले भिडियो पनि गरेको छु मेरो भ्लगमा, हेर्ला भरे तेरो मम्मी पनि छ। ओ मारे, उही हामी पनि जान्छु नि, खालि तपाईँको चाहिँ आँधी हुन्छ हुन्छ।
ओए के भन्छ, कहिले ल्याइदिन्छ आँप?
हजुर ए हुन्छ हुन्छ। अल्पाइनको गाडी चाहिँ कहिले हामीले टाइमिङै मिल्दैन नि।
खै अन्त
अन्त यस्तै हो, अब यहाँ आइपुगेँ, अहिले गाडी रोकेर त्यहाँदेखि चाहिँ हामी निस्किन्छु।
होस् हामी अमिलो।
एक एकवटा चाहिँ ल्याइदियो भन्न, एउटा एउटा चाहिँ चाखौँ न, खाँदिनस्?
कहिले कति बजी?
कहिले कति बजी
तिमीहरू कति बजी आइपुग्छ कलेजबाट?
हामी 4-4:30 देखितिर हिँड्छौ।
म त्योभन्दा अगाडि आइपुग्छ होला कि।
कलेज आइपुग्यो। Hi Saroj, good morning.
बुझिनस् भनेर।
यो एकछिन झोला पक्रिदेऊ न हौ, आमामा आज त फेरि डर भन्ने हो नि।
Hello, good morning. सेवा ने फेपोलो तनिका हादिङ लो भनेको।
हाई। ए यो चाहिँ खालि गुड मर्निङ भन्दा जहिले त कम्प्लेन गर्नेमा त हुन्छ सो गुड आफ्टरनुन अबदेखि त्यस्तो भन्नु पऱ्यो। आज सेवाने, खोइ सेवाने भनेको राई भएर अँ सेवाने गाइज, अघि मैले सेवाने भन्नु पाइनँ हो, सेवारो पो त यता है, सेवारो।
सेवा ने सेवा ने सेवारो सेवारो।
अन्त फुन्चुक गुड आफ्टरनुन।
आफ्टरनुन आफ्टरनुन सेवाने।
ए के हो आज त खतरा प्रिपेयर हुँदैछ क्या अन्त।
के को प्रिपेयर छैन? ढाड दुखेर मर्नु आँटेको।
आमामामा हावा।
चड्की छ नि यो पेन्ट अन्त यो ओरिएन्टलिङ स्टाइल छ नि, यो
ए यिनीहरू के ए सुस्मिता हेर, ओ एनसिसीकोहरू आउँदैछ। यतिको धुलो चढ्नु पऱ्यो, धुलो आयो डरलाग्दो। यस्तो धुलो बोल्नुको हात त हो यिनीहरू।
आमा
म त एकछिन त के
यस के भन्नुभएको सरोज?
होइन, हिजो म उयो मैले याद थियो एकछिन उयो के इन्ट्रोडक्सन दिँदाखेरि ग्याप भएको मेरो।
I'm from sociology department. यतिको चाहिँ हावा चल्नु पऱ्यो है, यतिको चाहिँ धुलो र हावा चल्यो भने चाहिँ कति चाहिँ राम्री हुन्छ।
के गरौँ के गरौँ,
ए पाउडर नचल्दा पनि हुन्छ, त्यसै राम्री देखिहाल्छ।
मलाई पनि थाहा छैन आज चाहिँ के हुन्छ।
आज चाहिँ अब हामी आइपुग्यो, अब चाहिँ स्टार्ट हुन्छ अहिले 1 बजीदेखि। गाइज अब चाहिँ हामी जान्छु होइन, 1 बजीदेखि स्टार्ट हो, गएर यसो बस्दै गर्दा ठिकै हुन्छ। अहिले चाहिँ अब हामी लागेको रेसमा अल the best. Video गरिदिउँ, प्रेजेन्टेसन गरेको भिडियो गरिदिउँ, गरिदिउँ, तेरो गरिदिउँ, तेरो
मेरो गरिदेऊ न, मैले गरेको गरिदिएँ।
के चाहिँ
मैले गरेको गर न भनेको।
प्रेजेन्टेसन गरेको भिडियो गरिदिउँ।
म त गाली गर्दै गर्छु, होस् डराउँछ भ्युवर्सहरूले।
मेरो त नगरिदिनु फुन्चुक्ला, तिमी भिडियो गरिदिउ, तिम्रो प्रेजेन्टेसन गरेको।
ओ
अब चाहिँ हामी लागेको है सबैजना। ए डनहरू आउँदैछ है, डनहरू। यिनीहरूको गफ हेर्दा। ओइ नमस्ते सेवारो, तपाईँ के हो? सेवारो हो कि के हो?
म सेवा र होइन नि।
के हो सेवान्ने? तपाईँ राई हो? ए सेवान्ने दाजु। प्रेजेन्टेसन चाहिँ हाम्रो यहाँ हुन्छ हो। आज हामी यहाँ टक्कै पारिन्छ अब चाहिँ होइन, डनहरू आउँदैछ अब चाहिँ यहाँ छिटिकेको रुममा। ल है प्रेजेन्टेसन सक्यो, अब चाहिँ हामी ब्याक टु रुम। अनुसार दामी भयो सबैजनाको मजा। लास्टमा कस्तो टाउको दुख्छ।
हाँसेको देखेनौ, हाँसेको देखेनौ, हाँसेको देखेनौ।
कति बज्यो भन त फुन्चुक, कति बज्यो?
होइन नि त,
यो सरोजले बेसी हाँसेर मलाई पुरा डिस्ट्र्याक्ट गर्यो तिमीले।
होइन यो त यस्तो न नेचुरल यस्तो हुन्छ
गाइज हामी चाहिँ 1 बजीदेखि 4 बजीसम्म हाम्रो प्रेजेन्टेसन थियो, सक्यो फाइनली।
होइन तर फेरि नि
अब चाहिँ ओभर पनि भयो। यिनीहरूले ऊ प्रेजेन्टेसन कसले कस्तो कस्तो भन्यो, एक्सन कसरी भन्यो सुस्मिता सरोजले कसरी भन्यो?
होइन अनिसाको त्यसरी कम्युनिकेसन
यसले चाहिँ कसो गर्यो होइन, यसले चाहिँ
मेरो त कस्तो छ,
को उसको
मेरो त अलिकति
यस्तो सरोजको यस्तो होइन के भने सुस्मिताले कसरी गर्यो देखाइँदैन सुस्मिताले।
कस्तो थियो त, यस्तो हुन्छ
अँ
कस्तो
ओ होइन,
अङ्गालो मारेर होइन।
नाचेर अँगालो मारेर
गाइज अब चाहिँ मजा आयो, अब हामी जाँदै गरेको ब्याक टु रुम। हेर्नुहोस् वेदर पनि बिग्रिनु, ला पानी पो परेछ। जुम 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 जुम। फाइनली सक्यो प्रेजेन्टेसन, आज पनि राम्रो भयो। भोलि लास्ट छ एउटा, त्यहाँदेखि चाहिँ सकिन्छ होला हाम्रो। यस भन्नुहोस्
भयो ल, तपाईँको राम्रै भएको भएन भयो, म छिटो भन्छु।
कस्तो भयो फुन्चु मेरो भनिदेऊ न मेरो।
तपाईँको सबसे दामी भयो आज। हिजो सुस्मिताको थियो, आज तपाईँको।
Thank you, धन्यवाद धेरै धेरै। तपाईँको पनि दामी भएको। ए फुन्चुक हामी बसमा गएको ल। औ डन्ठा लाग्छ। अब चाहिँ हामी सिधै गएर बसमा इज्जतसँगले बस्नेछौँ।
बस्नु जाने हो तिमीहरू
अँ अन्त कसकोमा जानु?
हामी एकछिनबाट जाउँ है।
कहाँ?
Bye guys, जाउँ अहिले जान्छु।
Bye guys, see you tomorrow, see you in the next vlog.
Bye bye
Okay
bye bye.
पानी पनि हल्का पर्दै रहेछ युनिभर्सिटीमा इज्जतसँगले।
bye. Hasmukh, औ हसमुख, म प्रेजेन्टेसन गरिरहेको छु, सरोजलाई हेर्नु न, हाँसेको हाँसेको गरेर मलाई डिस्ट्र्याक्ट गरेन सरोजले।
अब हाँस्यो। अँ बाई सरोज।
सरोज बोल्दा चाहिँ bye ladies, bye ladies, bye ladies, मतलब अब हुन्छ नि।
अब चाहिँ हामी इज्जतसँगले uncle यहाँ
Bye bye
Bye.
bye bye.
Bye ladies. ओइ इज्जत
ओइ यसले चाहिँ खालि मेरो डाइलग सोध्छु, मैले जे भने पनि हुन्छ।
कहाँ बस्नु? कहाँ कहाँ?
दुईजना भएकोमा बस्नु।
म यहाँ बसेँ ल, आइज। Come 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 baby come,
जान्ती के हो, किन किन हात लाउँदैछ प्ल्याट प्ल्याट
बस। ओइ छुट्टी नभइकन ब्याग बोकेर रेडी भएर बसिरहेको रहेछ।
लोप गरेको
एक रुपियाँ छैन नि सुनिस्,
दिएन
यहाँ त पैसा माग्छ है यहाँ।
दिएन छिटो
एक रुपियाँ छैन, एक रुपियाँ छैन। यहाँ जब गर्ने भएर पनि एक रुपियाँ छैन है। जब गर्ला जस्तै हामी के हो कहिले महिना मर्ने भन्दै बस्छ बिचारा। आमा पापाले पठाइदिन्छ पैसा चाहिँ, त्यो चाहिँ हाम्रो चाहिँ फेरि स्यालेरी हो नि फेरि।
दिएन,
भोलि चाहिँ यस्तो कमाउनु थाल्छ त खतरा नि फेरि बोजू
मलाई थाहा छ नि।
है। यस्तो कमाउनु थाल्यो भने चाहिँ फेरि यसले चाहिँ होइन मेरोमा चाहिँ 500 रुपियाँ मात्रै छ होइन, त्यो मासु नानाले पठाइदिनु भएको थियो होइन।
कोमा दिएन छ्या दिएन।
अन्त यसले चाहिँ देखि त्यो पनि उसले जिपे गरिदिन्छ अरे।
अब यसले जिपे गरेपछि म अब यहाँबाट जानु पर्यो, कोही बेला भाडामा जानु पर्यो, त्यो चाहिँ कहाँबाट गर्नु भनेको?
निकाल्नु न, तपाईँ त बजारबाटै आउँछ, म बजार जान्दिनँ नि त। त्यो भनेको मैले, तिमी चाहिँ बजार जान्छौ नि त कोमा
ए नो युमा नो, सक्दिनँ युमा।
होइन? दिएन।
500 रुपियाँ मात्रै छ ओए, त्यति नै हो।
मेरो झन् मेरो हेरिस् भने पनि बिहोस हुन्छ।
लु देखा त कति छ,
उयो त्यो माकुराहरू यस्तै मेरो छैन, एक रुपियाँ छैन मेरो, क्यासै छैन।
देखा त कति रुपियाँ छ, झन् चाहिँ कति रुपियाँ छ? 1 रुपियाँ पनि नहुने अरे। अस्ति निकालेको हो कि होइन? 500 रुपियाँ निकालेको कहाँ लगिस्?
अन्त त्यो माथि एसाइनमेन्टहरू गरेकोहरू चाहिँ बिर्सिस्।
असाइनमेन्ट त बेसी लागेन होला, 150 रुपियाँ मात्रै लागेको।
अन्त यहाँबाट गाडी भाडा के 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 गर्दैन, 100 रुपियाँ चाहिँ के गर्नु अन्त, निक्लिँदैन नि त।
यत्तिको चाहिँ हुनु पर्यो अब होइन।
दिएन
ल ल अहिले दिन्छु ल।
ल।
अहिले चाहिँ अब छिटो अलिक छिटो भयो नि त, यहाँ बस स्टार्टै भएको छैन होइन।
गुड।
अब यहाँ बसी बसाइ हल्का गफ होइन, अन्त त्यही छ। यत्तिको चाहिँ अब यहाँ त कोही निस्केर जाँदै गरौँ होइन।
के भन्छ बस्न
एकछिन टर्निङ काटिहालोस् न। यहाँ चाहिँ हामीलाई आशिषले के के सामान ल्याइदिएको छ अरे, त्यही भएर हामी यहाँ रोकेको।
दुईटा काँचो अप।
लु झर। Thank you uncle. Ashish कस्तो छ जिन्दगी अन्त?
SS
आशिष कहाँ छ भन्दै थियो, आशिष चाहिँ यहाँ छ, कहाँ जाँदैछस् भन्दै त तँलाई पुरा सोधेको थिएँ आशिष कहाँ छ भनेर भनेन।
किताब किताब जाँदैछु मलाई दिइरहेको छु ड्युटी
कहाँ छ भन्दैछ कि आशिष चाहिँ के अरे कहाँ छ भन्दैछ कि त ड्युटी होइन।
किताब।
सबैलाई हाई भन्दैन हौ, अन्त तँलाई पुरा मिस गरेको छ।
हाई तँ निन्द्रा लागिरहेको छैन।
कत्रो आँप ल्याइदियो त साथी, दुईवटा आँप ल्याइदिनुको लागि स्पिड झरेको।
त्यही त रे।
ठिकै छ जिन्दगी कस्तो चल्दैछ?
दुइटा होइन चारवटा ल्याइदिन्छु, दुई दुईवटा।
ओइ जिन्दगी कस्तो चल्दैछ हौ?
कस्तो पाकेको कि पाकेको छैन?
जिन्दगी
जिन्दगी खतरा
जिन्दगी सवारी, यसको जिन्दगी कस्तो चल्दैछ भन त?
खतरा।
खतरा चल्दैछ। फाइनली हामी तिनजना सब भेट भयो साथीहरू। अब चाहिँ हामी एकछिन बजार जान्छु, त्यहाँदेखि चाहिँ कसले फोन गर्यो? What a timing होइन। आशिष ठिकै छ, अब यसो भन्दैन तेरो तँलाई माया गर्ने मान्छेलाई।
के चाहिँ भन्नु, माया गर्ने मान्छे माया गरिबस्नु भन्नु।
अँ प्रणिताको भिडियो हेरिरहनु, माया गरिरहनु भन्दैन।
अँ
सुस्मिता त घन्टा सेतो देख्दै त मैले त
के भन्नु खोजेको?
धेरै दिनबाट देखेर होला हौ।
सेतो छुइनँ म सेतो छुइनँ,
आशिषले ल्याइदिएको आप यो मेरो।
त्यो मेरो हो।
होइन यो छ दुई दुईवटा दुई दुईवटा।
ए आशिष, thank you Ashish.
धन्यवाद।
तिमीलाई अलिक ठुलो भएर ल्याइदिउँ भनेको होइन,
आशिषले दिदी
साँच्चै चाहियो
होइन हौ, यो चाहिँ केमा थियो? कहाँ थियो?
केमा थियो?
कहाँ थियो?
बोटमा थियो नि।
यस्तो किलिलिली कुद्दै थियो होइन नि, त्यस्तो टिप्दिएको।
छ्या
केमा थियो यो? केमा थियो भन्दैन,
तोडेर केमा थियो? कहाँ थियो? केमा कहाँबाट ल्याएको?
केमा झुन्डे हुन्छ?
लिचीको बोटमा फलिरहेको थियो कि आँप अन्त टिप्दिएको। कहाँ हुन्छ आँपै बोटमा आँप फल होइन तल
घरबाट ल्याइदिएको कि यहीँकोबाट कि कहाँ
होइन यसो बजारबाट ल्याइदिएको अरे तँलाई।
बजारबाट किनिकिनेर आएको।
ल्याइदिन्छ नापेर।
Thank you Ashish दुईवटा आपको लागि देखाइदिए त। धन्यवाद आशिषलाई धेरै धेरै माया र दिनुभएकोमा। डोन्ट आशिषले त काम पाएर होइन गाइस, तपाईँहरूलाई एउटा शुभ न्युज चाहिँ सुनाउनु बिर्सेछु। आशिष नयाँ बाइक किनेको नि सुस्मिता।
काम पाएर किनेको नयाँ बाइक आशिषको।
ए आशिषले काम पाएर नयाँ बाइक किनेको, अब बेसी लागेन अरे, 50,000 जस्तो मात्रै लागेको छ अरे। ए 50,000 अरे है, 50 लाख 5 लाख हो कहाँ 5,000 5 लाखमा किनेको।
5000 हो, 5000मा किनिरहेको छु।
अन्त यो चाहिँ अब के भएर उकिएको भन्दा चाहिँ यसको चाहिँ अब बेसी ड्युटी गर्दा चाहिँ रफ रोडले गर्दा उकिएको अरे। आशिषको बाइक चाहिँ अब नयाँ छ होइन। सुस्मिता कहिले चढ्ने अब? यहाँ त गर्नु छ यसको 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 यो सुस्मिता आशिष यसलाई लैजान यो बाइकमा।
यो है झन्
आशिष भन्दै ला डल्लै खाइसक्यो यसले यो आँप।
जोडायो भने चाहिँ जान्दिनँ है म।
नखा भन्दैछु है।
राम्रो हुन्छ है।
आशिष कङ्ग्रेचुलेसन नयाँ बाइकको लागि। अब मैले अहिले मात्रै रिभिल गर्दैछौ तिमीले।
Thank you thank you thank you.
यहाँ हेर्नु नि हेडलाइटहरू केही चाहिँदैन, फ्लास बालेर हिँडेपछि टुट्टो।
के यस्तो गर्दा गाली
कस्तो दुख्यो है
दिएर मच्चेर तँ पनि त्यसले यसरी दिनु हुँदैन, यसरी दिनु यसरी हड्डीले।
यसरी,
अँ दे त।
कस्तो दुख्यो पो त,
ए किन यसको त यस्तो हड्डी सानो छ कि यसको चाहिँ यो ठुल्ठुलो छ नि त, मासु मासु लागेको।
कस्तो दुख्यो है।
आइ
तरले चाहिँ यस्तो दिएर चाहिँ ऊ तल पल्टाइदिन्छ हेर्नु।
लु गएको ल, बाई आशिष।
Bye, thank you.
Bye
अब चाहिँ हामी आइ पनि पुग्यौँ। ए आज त ठिकै आइपुग्यो। अहिले चाहिँ हामी हल्का मासु एक सौको लगेर जाने होइन, गोरुको मासु खप्पै खाने खप्प आइदा। कस्तो टाइमिङ हो आज ठिकै। हेलो दादा, बिग फ्यान दादा, बिग फ्यान है दाजुको, दादाको बिग फ्यान होइन, कपालको चाहिँ बिग फ्यान हो। ठिकै हुनुहुन्छ दादा?
आमा झोला
एकछिन।
छुट्टी भयो?
हेलो अङ्कल, जय मसी, ठिकै हुनुहुन्छ?
ठुलो आएछ त।
धन्यवाद, मेरो भ्लगमा स्वागत छ तपाईँलाई, धन्यवाद भनिदिनु नि।
धन्यवाद।
यतिको हुनुभयो है, यति तपाईँको के हो?
के नभन्नुहोस् है मलाई भनेर।
छेत्री।
छेत्री? ए नमस्ते पो हो त
तिलकोटी भएको धनी हुन्छ नि त।
ए नमस्ते।
तपाईँको त नि।
त्यस्तो हुन्छ?
नमस्ते है तपाईँलाई।
ए म धनी हुन्छ।
कहिले खाएको देखाएको थिएँ?
दादा मैले गाइज हिजो अस्ति खाएको भिडियो हालेको थिएँ नि, कत्रो भात खाएको बहिनी, मान्छे त सानो छ त, कोकोला कत्रो खाएको
होइन हो, छक्कै पऱ्यो फेरि त्यो तिम्रो कोकोला खाने यत्रो रहेछ नि त त्यो।
के अरे म
के अरे हेर्दा फेरि तिमी सासै नफेरि सक्दैन नि त एकै तालमा।
अझ बलियो।
इन्सल्ट हो कि यो चाहिँ मेरो बढी बढाइ हो यति।
होइन होइन, यो ट्यालेन्ट हो, यो चाहिँ
गाइज म त खाना खाएर पनि भुँडी अब जिउ अलिक सानै छ नि त, यो चाहिँ कहाँ जाँदैछ भनेर चाहिँ
ट्यालेन्ट हो। त्यो अरूभन्दा पनि त्यो कोकोला खाएको चाहिँ साह्रै साह्रो। फेरि त्यो तरबुजा आमामा तिमीले त हो होइन साँच्ची पो त हौ, यति राखेको थिएँ एकैछिनमा सक्दियो त के बङ
के खानु
हो र, त्यो त देखाएको चाहिँ अलिक।
छक्कै पऱ्यो। होइन होइन,
आयो। मासु किन्नु गएको है साथीहरू, मासु किन्नु गएको हाम्रो फेभरेट जग्गामा उता अङ्कलकोमा। त्यहाँ चाहिँ छ कि छैन हेरौँ अब। तँ पनि लाने हो?
देखना परेगा।
देख्न परेगा मासु हेर के बताएंगे आप।
आज चाहिँ 20
आमामा स्याटै छ त पर्क त आज त। पर्क नलागेको दिन चाहिँ के दामी आज मासु राम्रो आएको है, कस्तो दामी आएछ। सुँगुरको खुट्टा कसरी हो? 250 केजीको। कस्तो दामी हेर्नु नि मासु त। एकछिन यता गोरुको पनि चेक गरौँ। ए खोइ गोरुकोमा त कोही छैन यहाँ, अङ्कल हुनुहुन्न?
यो फ्रेस हो क्या? फ्रेस हो यो।
हुन्छ फ्रेस। अब सोधिदिउँ फ्रेस हो कि के हो भनेर सोधिदिन्छु ल। दाजु मासु फ्रेस अरे?
आजको फ्रेस हो त।
एकदम फ्रेस अरे, फ्रेस।
ये कैसे हो?
40 रुपियाँ केजी।
अभी वाटरमेलन 40 रुपियाँ।
अन्त 40 त यहाँ बाहिर तल मात्रै हो 29।
60 अन्त।
हाँ
सुस्मिताको सपिङ हुँदैछ अहिले चाहिँ। यहाँ चाहिँ हल्का सब्जीहरू लाँदैछ यसले चाहिँ होइन भैयाकोबाट।
कितना हो गया?
है भैया
28 रुपीज हो गया है भैया।
हेलो, 50 बात करी था।
के हो त्यो अन्डा?
हाँ, बात करो।
ठिकै ठिकै ठिकै, अच्छा है, भालुवा है, बढिया है नि भैया। भालुवा भनेको के हो भैया?
होइन, भालो हुन्छ यो बङ्गालीमा हुन्छ।
ए बङ्गालीमा हुन्छ अरे भालुवा।
के हुन्छ अरे?
हिँड्नु सक्यो।
सक्यो।
नाम्चीमा चाहिँ होइन सबैभन्दा बेसी भेराइटी चाहिँ यहाँ पाइन्छ है, फ्रुट्सदेखि लिएर। ए क्या बेसी हुन्छ है उयो हेर्नु, पपाया के दामी पाकेको है।
हेर्नु पपाया पुरा गुलियो होइन।
अँ कति बेसी भेराइटी हेर्नु, केरा हेर केरा। आम्मामामा सक्यो हामीले चाहिँ सपिङ गरेर। अब चाहिँ
नयाँ मुभी लागिरहेको रहेछ तर मलाई मन पर्दैन।
ए जारिया जरिया ए जारी
हिँड्न।
दयाहाङको जारी भन्ने मुभी लागेको रहेछ। तपाईँहरू को को हेर्नु जानुहुँदैछ? जानुहोस् है र, म पनि जान्छु। जाने त हँ?
I'm not interested.
Not interested अरे मुभीमा।
कति लजाने?
अन्त चाहिँ अहिले चाहिँ होइन आशिष दादा भेटेको थियो।
मलाई
आशिष दा ठिकै र मलाई चाहिँ तिमीहरूलाई आइज भोक लागिरहेको छ खाजा खुवाइदिन्छु भन्नुभयो होइन। यतिको माया गर्ने दाजुहरू चाहिँ हुनु पऱ्यो है। अन्त दादाले खाजा खुवाउनुहुन्छ अरे, why not है, स्टुडेन्ट भएर जानु पऱ्यो नि मजाले।
अफर
ऊबाट रहेछ दादा आउँदैछ। अब चाहिँ हामी खाजा खान्छौँ, त्यहाँदेखि चाहिँ हामी ब्याक टु रुम होला दुईजनै।
अब घर चलाउनु थाल्यो नि,
घर चलाउनु थाल्यौँ नि हामी त्यसरी सब्जी गरेर। अब लाने बेला भएको, हुर्किसक्यो, अब लाने बेला भएको। यसलाई यी अफर चलिरहेको छ, यी घर चलाउनु सक्ने भएछ क्या अब।
त्यस्तो भन्छ।
यता नि घर चलाउनु सक्ने होइन।
हो नि अङ्कल, आयो कत्रो हिर्काएको सुँगुरको मासु यो खालको बसेर यो रातो मासु लगाएको कस्तो दामी तल।
डेली नखानु सुँगुर।
बुइ कस्तो मिठो थियो नि सुँगुरको मासु त स्याटिस है तल।
सुब्बाले त खान्छ है।
खाने भए खानुहोस् तपाईँहरू।
सुब्बाको त म त सुब्बाकोमै हुर्केर मैले खाने सिकेँ सुँगुरको मासु।
ओए ओए
सुँगुरको मासु र नि भैँसी चाहिँ यति साह्रो डढाको मन पर्छ मलाई।
मनपर्छ? बुइ स्याटिस मलाई पनि त्यो चाहिँ।
दामी थियो अहिले यहाँ तल हामी हेर्नु जाँदा।
जाउँ खाजा खानु दादाले।
हामी
गएको गाइज। अब चाहिँ हामी हल्का मोमो खाएर चाहिँ गाडोले होइन, यहाँ यहाँ होइन, उतापट्टि हामीलाई मनपर्ने भेज मोमो चाहिँ यहाँ पाउँछ यहाँनिर।
हो कहाँ? ए कहाँ कहाँ?
अहिले चाहिँ हामी खाजा पनि खाइसक्यौँ, रिम रिम भइसक्यो। अब चाहिँ हामी ब्याक टु रुम। अब यो पनि उसको रुम जान्छ होइन। आज फेरि सेन्ट्रल पार्कमा अचानक मान्छे एकैचोटि यसो थुप्रै किन थुप्रै हामीलाई थाहा छैन। ओइ भैयाहरू हो कि को? अन्त अब चाहिँ अब भ्लग पनि यहीँ एन्ड गर्छु होला गाइज।
होला नि भैयाहरू मात्रै देख्दैछु।
अब किनभने चाहिँ सुस्मिता पनि उसको रुम, म पनि मेरो रुम गएर फेरि भोलि लास्ट है प्रेजेन्टेसन, म पनि प्रिपेयर गर्छु, पनि प्रिपेयर गर्छ, खाना पकाउनुपर्छ। आजको भ्लग चाहिँ यहीँसम्म। I hope enjoy गर्नुभयो होला। See you in the next vlog. Bye, tata. अन्त हामी जान्छौँ अब ल। धन्यवाद धेरै धेरै माया दिनुभएकोमा। Thank you so much. Bye bye Susmita. Bye.